आऊ बस, तिमी बस न। यहीँदेखि जाउँ है, यता जाने। 60 छ, ए 30। हस्, thank you. ल तपाईँ अंकल हो, ल चढ्नु। जय बुद्ध जयन्ती।
एकपल्ट के भएको भने मेरो 6 का 7 8, एउटा 8 9 दाल हेर्नु यतातिर।
ल जा दिनु पऱ्यो होइन। ल ल, आज तपाईँलाई शुभ होस् सबैको। सोरेर आउनु होला, मलाई फोन गर्नु होला पछि। हेलो नमस्ते, welcome back to my new vlog. I hope सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज फेरि new day new vlog, Pathao in drive vlog नै हो। आज बुद्ध जयन्ती है, सबैलाई बुद्ध जयन्तीको धेरै धेरै शुभकामना, ह्याप्पी बुद्ध जयन्ती भन्न चाहन्छु है सबैलाई। सबैले बुद्ध जयन्तीको नाममा सबैले एक लाइक गरिदिनु होला। जति नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। मैले राइड पाइसकेको छु इन ड्राइभमा टोखासम्मको लागि, ए शीतला स्कुल, शीतला स्कुलदेखि टोखासम्मको लागि। अब यो नजिकै हुनुहुन्छ अरे, ए शीतला स्कुल चाहिँ यही हो। कल गरिहालौँ होइन। हजुर म शीतला स्कुल अगाडि छु सर। तपाईँ हो? आऊ बस, तिमी बस न। अलि अगाडि आऊ त।
तपाईँ फर्किनु न, म चढ्छु ल।
ए ल उता राख्छु है त म। ल
ओइ सरी,
ल जाऊँ है।
हिँड्नु तपाईँ चलाउँदै टावरमा यति रोक्नु ल।
यहाँ ए टावरमा।
होइन, अब टावरमा आउनु फर्किन्छु के, उता साह्रै महँगो छ झन्।
ल हो आमा, मैले त रेनकोटै नलिएर आएछु त, रेनकोट नै नलिएर आएँ कि।
हजुर माऱ्यो, यी रोकिदिनु ल, यी ट्याक्सी पछाडि।
तपाईँ यो किन्दै राख्नु, म रेनकोट लिएर आएँ 2 मिनटमा।
ए नजिकै हो?
अँ नजिकै हो क्या है।
ए हस् हस् हस्, ल त ल।
ल तपाईँ किन्दै रहनु तबसम्म होइन। ल कान्छु, तिमी झर्छौ कि जान्छौ मसँग? ल यही किन्नुहुन्छ यही? ल ल म आइहालेँ। ल हस्। रेनकोट बिर्सेँ यस्तो बेलामा रेनकोट। कस्तो कतिवटा प्लास्टिक राख्नु भएको थियो र?
दुइटा
दुईवटा प्लास्टिक पनि छिन्यो है।
छिन्यो फेरि। यसो नि त तपाईँको प्लास्टिक पनि कमजोर र बलियो हुँदो रहेछ नि त।
हो
त्यो मासु पसलमा युज गर्ने हरियो प्लास्टिक युज गरेको, यो पहेँलो अलिक बलियो हुँदो रहेछ।
हो त नि, हो यो प्यालो अलि बलियो हुन्छ
अनि हजुर, योभन्दा यो अलिक बलियो हुँदो रहेछ कि।
हो।
अनि तपाईँको त्यो ठ्याक्क माछा पोखेर त्यत्रो हाई रोडमा हो किन भन्नु त, एकको दिन दुईको दिन पछि आइरहेको हुन्छ।
अनि हो त होइन, त्यो अब
कसैलाई के भयो भने रोक्ने चान्सै हुँदैन त्यहाँ। ए हजुर,
गाडीले नखिचे पनि आफूलाई उठाउन पनि त्यो चोकमा झ्याउ लाग्ने के
अनि कस्तो त्यो खसीको मासु जस्तो माया लगाएर बिचरा है, 3.5 किलो थियो।
हो त नि। कति किलो थियो अरे? आमामामा, बल्ल बल्ल 3000को।
अनि मजाले झरेर यत्रो ठुलो बस्दै झ्याप्पै पिस दियो अरे कि, पुरा झिलिली भइजाले जस्तो माया लगाएर कि खाने मान्छेलाई है।
अनि लागिहाल्छ नि फेरि खसीको मासु यति महँगो छ अझ, 3000 रुपियाँ कमाउनु कस्तो दुःख हुन्छ आमा।
अनि कति गाह्रो छ यहाँ। अनि मरेर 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 कति उ गर्नुपर्छ।
लोकेसन अँ ठ्याक्कै यही छ लोकेसन।
हरिपुर त यही हो, हरिपुर चाहिँ यही हो।
हजुर
गर्छ ल, मैले एकचोटि नै खाएन कि फेरि।
यो बिग मार्ट त यही हो, यही भन्नु न।
हजुर तपाईँ मलाई यो अन्डा समाइदिनुहुन्छ?
एकछिन ल, त्यो झऱ्यो भने पनि तनाव। ल यो राइड फर्स्ट राइड कम्प्लिट भयो। इनड्राइभको थियो यता टोखासम्मको 160, 156, 160 भनौँ होइन।
नचल्नु कि छोरीको बच्चा।
ल अब अर्को राइडको लागि म यही अनलाइन बस्छु है त। ल गाइज मलाई पठाउमा राइड आयो है त। कति टाढा हो मेरो फर्स्ट राइड पठाउमा। यो चाहिँ के भन्छन् वसुन्धरा यता टोखादेखि। Let's see को हुनुहुन्छ कस्तो हुनुहुन्छ, फोन गरौँ है त। हेलो हेलो हजुर लोकेसनमै हो? लोकेसनमै हुनुहुन्छ? हेलो हजुर लोकेसनमै हुनुहुन्छ? ए ल ल हस् हस् माया ल हस् ल। नसुन्नेको हो त। ल हामी चाहिँ एक ऐसा तपाईँ नै हो? यहीँदेखि जाउँ है, यता जाने? ल आउनु ल।
बसौँ।
हजुर हजुर बाटो छ यतादेखि?
अँ, यहाँबाट माथि ग्रिनल्यान्ड निस्किने बाटो छ त।
ओके
म 3 बजी आउँछु है। 3 नत्र 4।
यता?
अँ,
ल ल रहेछ रहेछ बाटो चाहिँ रहेछ।
यति रोकिदिनु भयो भने त।
ल 60 छ, ए 30। हस् thank you.
Thank you.
ल यो चाहिँ 60 को राइड थियो। पठाउमा के भन्छ यहाँले चाहिँ उपाउनु भएको रहेछ त बोनस 30 रुपिस, जुन हामी यताबाट राख्छौँ होइन। 50 60 यताबाट राख्दैन सिधै। ल मेरो फर्स्ट राइड पठाउको पनि कम्प्लिट भयो। एउटा राइड इनड्राइभ, एउटा राइड पठाउको भयो। अब ल हेरौँ अब यहीँबाट फेरि के मिल्छ पठाउ इनड्राइभमा है। ल ल गाइस मलाई फेरि इनड्राइभमै राइड आयो है। म यता तेल हाल्न आएको थिएँ नि त सामाखुसीतिर, ठ्याक्कै यहीँबाट बिएसटी सानो सानो छोटो छोटो राइड लाग्नु परेछ क्या अहिले। एकछिनपछि दुई चारवटा राइड लगेर म इन्ड गर्छु भिडियो चाहिँ। हेलो हजुर ए ल हस् हस् माया ल हस् ल हस् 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 ल। ल हामी चाहिँ लोकेसनमा जाउँ होइन। ओ तेरी कहाँबाट हौ? किन यति धेरै तडपाउँछस् बरु मार्दे मलाई। मनोहर आवासीय गेट हो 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 हो, त्यही हुनुहुन्छ तपाईँ अंकल? हो ल चढ्नु।
तपाईँ तलै हुनुहुन्थ्यो क्या?
अँ ठ्याक्कै तपाईँको तलै लोकेसन देखाएको थियो कि।
भित्र हो कि?
ए ल ल ल बस्नु ल, भेटिहाल्यो होइन।
ठिकै छ।
अब चाहिँ
पार्कै हो।
बस पार्क जाने हो?
बसमा त्यो बिएससी कलेज क्या माथिपट्टि।
बिएसटी कलेजमा होइन?
बस पार्कनिरै हो कि।
ओके।
एकछिन लक्ष्मी विकास ब्याङ्कमा छिराउँ है तपाईँको।
लक्ष्मी ब्याङ्कमा?
तपाईँको फेरि पठाउ भाडा पनि छैन होला
कस्तो एटिएममा कि माथि ब्याङ्कमै?
एटिएममा।
ए कहाँनिर छ?
ठ्याक्कै यो यताबाट जाँदाखेरि यो दाहिने दाहिनेपट्टिबाट जाँदै गएको हुन्छ।
ए ल ल ल। केमा फलासमा? दाउ जुध्यो, कसैले फसाइदियो भने त झनै खतम।
एकपल्ट के भएको भने मेरो छका सात आठ, एउटा आठ नल दाल हेर्नु आयो।
लौ जा
खेलेको चाहिँ 17जना ट्याममै 17 51 ठ्याक्कै भयो।
17 जना है, 17 त्यो 51 पुरै।
एउटा कार्ड मात्रै उड्ने, अनि 200 रुपियाँ उल्टी गर्नै पर्ने, 100 रुपियाँ
गर अनिवार्य 200को 600 चल्नु पर्यो,
200को उल्टी त गर्नै पर्ने, 600 चल्नै पर्ने नि।
छल्नै परिहाल्यो।
त्यो एकपटक के अरे एक राउन्ड चाहिँ त्यो उल्टी हाल्नै पर्ने कि सबैले। अनि 100 रुपियाँ बोट 2900 के 17 5100 त एकचोटि त्यतिकै आइरहने त्यो, केही नभने आइरहने त्यो
अनिवार्य एकैचोटिमा आउने भयो है, त्यत्तिकै नचलेर त्यत्तिकै भए पनि 5100 आउने भयो।
5100 आयो। तर त्यहाँ बाउला कोही न कोही त हुन्छ, 1000 रुपियाँ उल्टी त लु मेरो 1000 त भनिहाल्छ। अनि तपाईँले खेले म एकैचोटि 82,000 रुपियाँ तिरेको त्यो बेला, अर्कोले जुधाइदियो।
तिन पत्ता भन्छ फलास होइन, यसमा पनि अब के अरे दाउ लाए त एकैचोटि भसक्कै जितिन्छ, अब दाउ नलाए त फेरि ए गयो एकैछिनमा स्वाट्टै जाने हो। 20 रुपियाँ पोइन्ट म्यारिज पनि ठुलै खेल हो होइन?
त्यो त ठुलो खेल हो नि, 19,000 20,000 रुपियाँ एक दिनमा हाल्छ,
हो त नि। तपाईँले कति हार्नुभयो अरे एकचोटि?
1,18,000 हो
1,18,000।
फलासमा कि।
ए फलासमा क्यारे त्यो त जित्नु पनि भयो होला नि त कहिले कसो त
तासमा आशा मेरो लगन छैन।
अहिलेसम्म है?
यो श्रेष्ठ सपिङ सेन्टरबाट भित्र छिरौँ है, श्रेष्ठ सपिङ सेन्टर भन्ने आउँछ नि यो बाटोको यताबाट।
कताबाट? ए यहीँबाट?
तपाईँले किन यसरी जाने धेरै केटो ऊ भने
हो धेरै नै। अब यो के अरे बाइक पो छिर्ने हो कि नै? म्यारिज कतिजना खेल्नुहुन्छ
अनि त्यो 5-7 जना 7 जना 8 जना हुन्छ।
एउटै टिममा? अनि कति ऊ त
के
त्यो तासको गड्डी कतिवटा हाल्नुहुन्छ?
4 पुग्यो,
ए 4 बुक हाल्नुहुन्छ है?
9 जना नि खेल्छ कहिले कहिले, के अरे 5 बुक हालेर
त्यो त खतरा खेल भइहाल्यो त्यो त यार।
रमाइलो हुन्छ। खानु छ भने एक सडमा खान्छ, खानु पाएन भने मजै तिर्ने।
7-8 जना खेलेपछि अनिवार्य खेल्नै पर्ने तिनीहरू है। जस्तै कसैले ल म यसमा दाउ आएन अहिले म प्याक गर्छु भन्, ए मालको पैसा तिर्नु पऱ्यो होइन?
होइन हाल्छु भनेर पायो तर मालको पैसा तिर्नु पऱ्यो, यतातिर त्यो।
ल ल आज तपाईँलाई शुभ होस् सबैको, सोरेर आउनु होला, मलाई फोन गर्नु होला पछि।
Thank you. ए राम्रो रहेछ, 10 रुपियाँ मात्रै दिनु मलाई, किन 10 रुपियाँ मागेको भने एक खेल चुरोट खान्छु नि त।
ल ठ्याक्कै 10,000 रुपियाँ रहेछ। ल हस्, ल धन्यवाद, ल हस्।
तपाईँलाई पनि ठिकै भयो।
ल बुढा रमाइलो हुनुहुँदो रहेछ। यो राइड चाहिँ इनड्राइभको थियो, कतिको थियो? 75को थियो। 90 दिनुभयो भनेपछि 15 रुपियाँ टिप्स भयो है। बुढा आज म्यारिज खेल्न जाने रे, बुढाले 1 लाख हार्यो भन्नुहुन्छ नि यार, माक्सो खतरा खेलाडी रहेछ नि त बुढा त्यसपछि। ल गाइस अब यतैबाट बस्छु अनलाइन है, के कस्तो भेट्छ फेरि भेटौँला। ल गाइस मलाई फेरि यो इनड्राइभमा राइड आएको छ है स्वयम्भूको लागि नयाँ बजारबाट। सो यता कता नजिकै देखाइरहेको थियो लोकेसनमा चाहिँ। ओके कल गरौँ नि। हेलो हजुर कता हुनुहुन्छ? ए ल हस् हस् ल हस् हस् ओके ओके ल। नाम केटीको रहेछ, बोल्न चाहिँ केटा बोलिरहेछ। ए नजिकै छ प्रभु ब्याङ्क अगाडि। प्रभु हजुर हजुर ठ्याक्कै लोकेसनमा छ, कता हुनुहुन्छ?
हजुर हजुर, ए ल आउनु ल। स्वयम्भू होइन, स्वयम्भू। ए ल ल जाउँ है। ल हेर्नु स्वयम्भू मान्छे, त्यही भएर रहेछ त जाम त। अनि जय बुद्ध जयन्ती। ल गाइस, आज बुद्ध जयन्तीको सबैलाई शुभकामना छ, ह्याप्पी बुद्ध जयन्ती। यस्तो भिड छ आज बौद्धमा पनि यस्तै भिड होला।
है,
ए भिड छ, हिँड्न नसक्ने हुन्छ।
बौद्धभन्दा स्वयम्भूमा धेर होला।
स्वयम्भूमा धेरै हुन्छ हुन त, अझ उता भगवान पाउतिर त झनै होला आज। ल
रोक्नु बिस्तारै।
यही हो, लगभग लगभग 3 किलोमिटर टाढा आइयो त्यहाँ लोकेसन भन्दा पनि।
3 किलोमिटर।
हेर्नुहोस् अझै लोकेसन पुग्न 3 किलोमिटर बाँकी छ अझै।
है।
हजुर ल यो राइड पनि कम्प्लिट भयो, अब हेरौँ अर्को राइड कहाँबाट मिल्छ है। ल हेर मान्छे स्वयम्भूमा ए खचाखच, माथि त झन् होला नि मान्छे यार। यहाँ त यति छ नि, उता भगवान पाउतिर होला अझै। यो मान्छेले गर्दा हो जाम भएको यहाँ। आज बुद्ध जयन्ती हो नि त, यतिको जाम त भइहाल्छ नि, यतिको जाम नभए के बुद्ध जयन्तीको मजा होइन। आमामामामा हो, हाम्रा केटाकेटी पनि यतै होला नि सायद जस्तो लाग्छ मलाई। बुद्ध जयन्ती, बुद्ध जयन्ती, जय बुद्ध जयन्ती। ल गाइस, हाम्रो सर आउनुभएको छ, मेरो म्युजिक टिचर आउनुभएको छ अहिले गाउँदेखि, त्यही भएर म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। सायद अब यति भिडियो हुन्छ होला, राम्रो भिडियो छ, हेर्नु होला सबैले। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है त। ल सरले फोन गर्नुभयो, म अहिले भिडियो चाहिँ यहीँ बन्द गर्छु होइन। सबैले माया गर्नु होला यार, राम्रो भिडियो छ आज, एउटा अङ्कलको दामी भिडियो बनाएको छ, ल त्यो हेर्नु होला सबैले है त। ल ल बाई, गुड नाइट सबैलाई।